यो अन्धविश्वास हो कि सफलताको विज्ञान? तपाई जतिसुकै नास्तिक भए पनि शुभ अशुभको विचार तपाईमा नआउने हो। तपाईको जाति, धर्म, समुदाय, छरछिमेक, घर परिवार, समाज, क्षेत्र, प्रान्त, तपाईले बसोबास गर्ने लोकालिटीमा अनेकौं यस्ता प्रचलन र मान्यता व्याप्त हुन्छन्, जसलाई तपाई आधुनिकताको मनस्थितिले जीवनको सहज अवस्थामा अन्धविश्वास भनी प्रगतिशीलता प्रदर्शित गर्ने पाखण्ड गर्नुहुन्छ। तर अप्ठ्यारो स्थितिमा आउनासाथ तपाईको चरित्रमा 360 डिग्रीकै रूपान्तरण हुन आई बारदेखि तिथि विचार गर्दै भैँसी पूजन, रत्नधारण, शनि र मङ्गल निवारण लगायतका अन्य तमाम गतिविधि र टुना टोटका गर्न अग्रसर भएका अनेकौं उदाहरण हाम्रै वरिपरि भेटिन्छन्। हामी भनेका सामान्य प्राणी, हामीले अति विश्वास राखेका हाम्रो आधुनिकताका प्रेरणाका स्रोत महान हस्तीहरूले पनि यही किसिमको आचार विचार मनस्थिति राखेका हुन्छन्। के तपाईँलाई पत्यार लागेन? टुना टोटकामा विश्वास गर्ने हामी नेपाली र भारतीयहरू मात्रै छैनौँ। संसारका सबै कुनामा यस्ता अनेकौं प्रकारका मान्यता अनुसरण गरिन्छ। कुरा विश्वप्रसिद्ध अमेरिकी अन्तरिक्ष एजेन्सी नासाकै गरौँ। नासा यस्तै एउटा मान्यता पालन गर्छ। नासाले कुनै पनि अन्तरिक्ष मिसन प्रक्षेपण गर्दा नियन्त्रण कक्षमा रहेका वैज्ञानिकहरूले बदम खाने गर्छन्। नासाले यो घरेलु तरिका 1964 यता पालन गर्दै आइरहेको छ। नासाका वैज्ञानिकहरूको मान्यता छ, बदम खाने चलनले मिसनमा सफलता पाइन्छ। यस चलनको प्रारम्भ 1960 को दशकमा भएको थियो। 23 अगस्त 1961 का दिन नासाले चन्द्रमाको अध्ययनका लागि रेन्जर 1 नामक यान प्रक्षेपित गर्यो। मिसन असफल रह्यो। नासाले रेन्जर सिरिजमा एकपछि अर्को यान प्रक्षेपित गर्यो, तर सफलता पाउन सकेन। 18 नोभेम्बर 1961मा रेन्जर 2 पनि सफल हुन सकेन। 26 जनवरी 1962 को रेन्जर 3बाट पनि असफलता नै हात लाग्यो। 23 अप्रिल 1962 को रेन्जर 4ले पनि पूर्ववर्तीका भाँति वैज्ञानिकहरूलाई निराश नै बनायो। 18 अक्टोबर 1962 को रेन्जर 5ले पनि असफलताकै इतिहास दोहोर्यायो। 30 जनवरी 1964 को रेन्जर 6ले पनि इतिहास बदल्न सकेन। छवटा रेन्जर अभियान असफल भइसकेपछि 28 जुलाई 1964मा पठाइएको रेन्जर 7ले भने झन्डै 68 घण्टाको यात्रा गरेपछि 31 जुलाई 1964 का दिन चन्द्रमामा पुगेर नासालाई पहिलो पटक चन्द्रमाका फोटो पठाएको थियो। नासाको यस सफलतासँग एउटा अचम्म प्रसङ्ग जोडियो। छवटा मिसन असफल भएका सन्दर्भमा सातौं मिसनको सफलता निश्चय पनि नासाका लागि उत्साहजनक बन्यो। नासाले यसपछि रेन्जर सिरिजमा रेन्जर 8 र रेन्जर 9 पनि चन्द्रमामा पठायो। दुवै सफल रहे। नासाको जेट प्रपोल्सन लेबोरेटरीका वैज्ञानिकहरूले भने रेन्जर 7 को एउटा उपक्रमलाई भने यी दुवै मिसनमा फलो गरे। रेन्जर 7 प्रक्षेपण भएको दिन नासाको जेट प्रपोल्सन लेबोरेटरीको एकजना व्यक्ति प्रक्षेपणका दौरान बदम खाइरहेका थिए। मिसन सफल रह्यो। यस सफलतापछि जेट प्रपोल्सन लेबोरेटरीका वैज्ञानिकले प्रक्षेपण अघि बदम खाने परम्परा निर्वाह गरे। बदम खाएर गरिएका दुवै मिसन सफल बने। यसपछि बदम खाने चलन स्थापित भयो। जेट प्रपोल्सन लेबोरेटरीका वैज्ञानिकहरूले कुनै पनि महत्त्वपूर्ण अभियान प्रक्षेपित वा अवतरण गर्दा बदम खाने गर्छन्। यो नासाको अन्धविश्वास हो कि सफलताको विज्ञान, यसबारे नासा कुनै अनुसन्धान गर्न चाहँदैन। बरु यसको सट्टा नासा यस अन्धविश्वास अथवा परम्पराको पालन गर्नमै रमाउँछ। नासाकै जस्तै भारत र रुसी अन्तरिक्ष एजेन्सीका वैज्ञानिकहरूले पूजापाठ गर्नुका साथै यस्तै कुनै विचित्रको मान्यता पालन गर्छन्। परम्परा अनुसार रकेट लन्चका दिन प्रोजेक्टको प्रमुखले नयाँ सर्ट पनि लाउने गर्छन्। तपाईँले पनि यदि यस्तो कुनै परम्परा पालन गर्नुहुन्छ भने यसमा कुनै नराम्रो होइन। नासाले त निर्धक्क साथ पालन गर्छ भने तपाईँलाई पालन गर्न केले छेक्छ?